पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सवलाई पारेर उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। देशको प्रधानमन्त्री लगायत राष्ट्रिय सभाका अध्यक्ष, त्यसै गरी प्रतिनिधि सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख, विभिन्न दलका नेताहरू सबैलाई बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई नमानिकन यो देशको विकास नै हुँदैन। इतिहासलाई रक्षा गरेर मुलुक बन्छ, इतिहासलाई डिस्ट्रोय गरेर या ध्वस्त गरेर होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक वर्ष गर्ने यो कार्यक्रममा आज पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूको हामीले जसरी सबैलाई बडा महाराज धीराजको सम्मान गर्नुपर्छ भन्ने जुन सन्देशका साथ अगाडि बढाएका छौँ, यो सन्देशले राष्ट्रिय एकतालाई अझै मजबुत बनाउँछ भन्ने हाम्रो दृढ विश्वास छ। अरू केही छ?
अब पृथ्वीनारायण शाहबाट अहिलेका नेताहरूले के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? उहाँको सन्देश केही सिक्न चुकेको जस्तो लाग्छ अहिले?
अब श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण, श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको जम्मा एउटा मात्रै कुरो छ, भ्रष्टाचार के गर्ने, घुस लिने र घुस दिने दुइटै राष्ट्रका शत्रु हुन् भन्ने जुन सिद्धान्त छ, त्यही सिद्धान्त बोकेर भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, यी भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ। हस्, धन्यवाद। र पत्रकार साथीहरू सबैलाई पनि धेरै धन्यवाद।
अहिले संसद बन्द छ, तपाईँहरूले कुरा राख्नु पाउनु भएको छैन, अध्यादेश कुराहरू आइरहेछ, के हो यो अलिकति?
संसद अब सरकारले केही हप्ताभित्र खुलाएन भने, केही दिनभित्र खुलाएन भने हामीले संसदको विशेष महाधिवेशन माग गर्न पाउने पूर्ण अधिकार हुन्छ। त्यो अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रयोग गर्छ, होइन?
रातारात बैठक बसेर अध्यादेशहरू ल्याइएछ।
अब अध्यादेश ल्याएको, संसदलाई छलेर अध्यादेश ल्याउने, संसदसँग डराउने, जनतासँग डराउने जुन अहिलेको सरकार छ, यो सरकारले नीतिगत रूपमा अगाडि काम गर्न सक्दैन। त्यो भएर हामी के चाहन्छौँ भने यदि संसद अब बेलामा समयमा भएन भने हामी विशेष महाधिवेशनको माग राप्रपा गर्छौँ। हस्, धन्यवाद।
तपाईँले भने जस्तै सबै भ्रष्टाचारका फाइलहरू खुल्न सम्भव छ अहिलेकै अवस्थामा?
त्यसका लागि जनताले बहुमत दिउन्, सम्भव मात्र होइन कि आजीवन कारावास हाल्न सम्भव छ।
नयाँ।